कार्यक्रमका प्रमुख अतिथि नेपालकै अर्घाखाँची जिल्ला पाणिनी जन्मस्थलमा जन्मनुभई मित्र राष्ट्र भारतको वृन्दावनलाई कार्यक्षेत्र बनाउनुभएका आदरणीय नारायण दास नागा बाबाको हाम्रो यस कार्यक्रम स्थलमा आगमन भइसकेको छ।
जानै पर्दैन। अगाडि बढाउनु, बढाउनु, अगाडि बढाउनु न।
भक्तजनहरूले उहाँलाई भव्य तरिकाले स्वागत गरिदिने स्टेज सम्मान दिनुको लागि अनुरोध गर्दछु। यसै माझमा भालेश्वर मन्दिरका आदरणीय पुजारी बुवा हाम्रो सामु आइपुग्नु भएको छ।
नबढ्नु न, यहीँबाट साइडबाट सर्किनु न। हो, यसरी यहाँ दिनु
बुवालाई म पुनः एकपटक आसन ग्रहणको लागि अनुरोध गर्दछु।
उहाँ चाहिँ के बाबा?
हाम्रो आजका यस कार्यक्रमका प्रमुख अतिथि नारायण दास नागा, आदरणीय बुलेट बाबा हाम्रो यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ।
ओ बुलेट बाबा, बुलेट बाबा, बुलेट बाबा, बुलेट बाबा होइन त? नारायण दास नागा।
आदरणीय बाबालाई ताली बजाएर स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु र आदरणीय बाबालाई स्टेजमा लिएर आएर आसन ग्रहण गराइदिनुको लागि म सिराञ्चल कपालकोट टोल विकास संस्थाका आदरणीय अध्यक्ष खैबहादुर खत्री दाईलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रममा आगामी 24 गते शनिबार हुनुहुन्छ। उहाँले श्रीमद् देवी भागवत अन्तर्गत देवी गीताको बारेमा एकपल्ट जोरदार तालीले सम्मान गरिदिनु होला। आजका हाम्रा प्रमुख अतिथि नेपालको अर्घाखाँची जिल्ला पाणिनी जन्मस्थलमा जन्मस्थान भई मित्र राष्ट्र भारतको वृन्दावनलाई आफ्नो कर्मक्षेत्र बनाउँदै त्यहाँ रहेका विकृति र विसङ्गतिको विरुद्धमा एक्लै लडेर बुलेट मोटरसाइकलमा सवार हुँदै गुण्डाहरूलाई तलाएको कारणले नारायण दास नागा भन्दा पनि उहाँलाई बुलेट बाबाको रूपमा बढी चिन्दै गर्छन् भक्तजनहरूले। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अतुलनीय पूर्वीय वैदिक सनातनका ज्ञानका धनी आदरणीय आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि षड्दर्शन अखाडा परिषद नेपालका प्रमुख प्रभारी नारायण दास नागा बाबालाई 108 त्रिशूल तथा 18 पुराण महाअभियानको हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यस देवी भागवत नागमूर्ति स्थापना तथा भालेश्वर मन्दिरमा त्रिशूल अर्पण कार्यक्रममा उपस्थित रहनुभएकोमा 108 त्रिशूल तथा 18 पुराण महाअभियानको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।